Katha Today, everything, everyone has a story.
बुबाले थालेको क्रान्तिबारे विप्लवका छोरा प्रकाश चन्दले पहिलो पटक मिडियामा बोलेका छन्। बीबीसी नेपालीमा उनले एक अन्तर्वार्ता दिएका छन्। केही समय यता विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले विभिन्न हिंसात्मक गतिविधि गरेको भन्दै सरकारले उक्त समूहमाथि प्रतिबन्ध लगाएको छ। सो पार्टीका अधिकांश नेता अचेल लगभग भूमिगत रहेका छन्। उक्त पार्टीका महासचिव नेत्र विक्रम चन्दका छोरा प्रकाश चन्द भने अहिले चितवनको एक चिकित्सा शास्त्र कलेजमा एमबीबीएसको पढाइ पूरा गर्ने क्रममा परीक्षार्थी चिकित्सकको रूपमा काम गरिरहेका छन्। उनले चितवनको सीएमसी कलेजबाट स्वअध्ययन गरिरहेका हुन्। प्रकाश चन्द सो पार्टीको स्वास्थ्य संगठनको केन्द्रीय महासचिव पनि रहेका छन्। उनलाई चाहिँ उनको बाबुको नेतृत्वमा रहेको संगठनले गरेको गतिविधि कस्तो लाग्दैछ त? उनसँग गरिएको संवाद यहाँनिर हामी प्रस्तुत गर्दैछौँ। उनलाई सोधिएको पहिलो प्रश्न थियो, तपाईँले डाक्टरी किन पढ्नु भएको? र उनले उत्तरमा भन्छन्, यो धेरै पुरानो र पहिलेको कुरासँग जोडिएको छ, बाल्यकालसँग पनि जोडिएको छ। 10 वर्षे द्वन्द्वकालमा देखेको चित्र र म आफैले भोगेको पीडा पनि छ। त्यो बेलामा रोल्पामा हजारौं कमरेडहरूले आफ्नै आँखा अगाडि दिएको बलिदानी र क्रान्तिले त्यतिखेर भोग्नु परेको क्षति, यिनै विषयले मलाई कता कता प्रोत्साहन पनि दियो र पढ्नुपर्छ भन्ने मलाई त्यतिखेर नै लागेको थियो। हामीले ठुलो क्षति बेहोरेका थियौँ। त्यतिखेर युद्धमा लाग्ने जनमुक्ति सेनालाई स्वास्थ्य उपचारको सामान्यभन्दा सामान्य विषय नजान्दा धेरै क्षति भएको थियो। त्यसलाई कहीँ न कहीँ हल गर्न सकिन्छ भन्ने हिसाबले मलाई लाग्यो र मैले बुबासँग पनि छलफल गरिरहेको थिएँ। त्यही सिलसिलामा कता कताबाट मिलेर आयो र डाक्टरी पढियो। उनलाई सोधिएको अर्को प्रश्न थियो, पढेर के गर्ने विचार छ? उनले उत्तरमा भन्छन्, यसमा धेरै ठुलो इच्छा र आकांक्षा केही पनि छैन। यसमा मेरो दुईवटा योजना छ। 95% के छ भने मेरो तन मन सबै अब नेपालको एकीकृत जनक्रान्तिमा छ। हामीहरूले कसरी हुन्छ मैदानमा नेतृत्व गर्ने गरी जोस र जाँगरसहित अगाडि आउनुपर्छ र पहिलाको हाम्रो जुन क्षति थियो त्यसलाई रोक्नुपर्छ भन्ने नै उद्देश्य अहिले छ। कुनै कारणले त्यो भएन भने एउटा व्यावसायिक जीवनमा फर्किनु पर्ने पनि हुनसक्छ। यही दुईवटा कुराको सेरोफेरोमा नै रहेर अगाडि बढ्छु होला। प्रकाशलाई सोधिएको अर्को प्रश्न, तपाईँका बुबा नेत्रविक्रम चन्द विप्लव निकै चर्चामा हुनुहुन्छ, अहिले तपाईँ उहाँको बारेमा के भन्नुहुन्छ? उनले उत्तरमा भन्छन्, व्यक्तिगत र भावनात्मक हिसाबले भन्नुपर्दा तपाईँ जहाँ भए पनि सुरक्षित हुनुहोस् र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भन्ने भइहाल्यो। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने अहिले उठाएको क्रान्तिको जुन लाइन छ त्यसलाई छाड्नु हुँदैन। हिजो 10 वर्षको जुन पीडा भोगेका छौँ त्यसलाई भुलाउने गरी, विजयको झन्डा लहराउने गरी अनि हजारौँ शहीदहरूको सपना पुरा गर्ने गरी क्रान्तिको मार्गदर्शन नछाड्नुहोस् भन्ने नै हो। जस्तो किसिमको बलिदानी दिन पनि हामी तयार छौँ त्यसको लागि। अनि अर्को प्रश्न थियो, बुबासँग कुराकानी नियमित हुन्छ कि नै? उत्तरमा उनी भन्छन्, अहिले यो प्रश्न त्यति जायज भएन। अहिले जुन परिवेश र हिसाबले राजनीति अघि बढिरहेको छ यो बेला यो प्रश्न त्यति सुहाउँदैन पनि। मैले तपाईँलाई हुन्छ भने पनि त्यो उत्तर पनि सही नहुन सक्छ, हुँदै हुँदैन भन्ने कुरा पनि होइन। त्यस्तै गरी अर्को प्रश्न, बुबाले तपाईँलाई के भन्नुहुन्छ अथवा यो गर त्यो नगर भन्ने के सुझाव दिने गर्नुहुन्छ त? उनले उत्तरमा भन्छन्, बुबा छोराको सम्बन्ध भइसकेपछि बुबाले छोरालाई गर्ने मार्गनिर्देशन सधैँभरि गरिएको नै हुन्छ। व्यक्तिगत रूपमा यो नगर त्यो नगर भन्नुभन्दा पनि आन्दोलन र सङ्घर्षसँग सम्बन्धित योजना र अरू कार्यक्रमहरूको विषयमा बढी छलफल हुने गर्छ। अर्को प्रश्न उनलाई, तपाईँ जस्ता मान्छेलाई अब तपाईँको बुबाको आह्वानमा मार्न र मर्न पनि हिचकिचाउन नहुने स्थिति आइपर्न सक्छ। तपाईँ मान्छे बचाउने पेसामा लाग्ने तर्खरमा हुनुहुन्छ, कुरा नमिले जस्तो लाग्दैन? उनले उत्तरमा भन्छन्, कुनै पनि पेसा राम्रो वा नराम्रो भन्नुभन्दा त्यो पेसालाई तपाईँले कसरी अगाडि बढाउनुहुन्छ र कसरी आफ्नो जीवनमा ढाल्नुहुन्छ भन्ने कुरा नै हो। मैले कहिले पनि मान्छे मार्नुपर्छ वा हाम्रो पार्टीको महासचिवले पनि त्यसो गर्नुपर्छ भनेर कहिले पनि गरेको छैन। डाक्टरले मान्छे बचाउनुपर्छ मात्र भन्नुभन्दा पनि अहिलेको परिस्थितिमा डाक्टरले के गर्दा चाहिँ राष्ट्रमा शान्ति कायम हुन्छ वा कसरी समृद्ध हुन्छ अनि पुँजीवादी दलाल व्यवस्थापनबाट तपाईँ हामी कसरी स्वतन्त्र हुन्छौँ, अन्तर्राष्ट्रिय शक्तिबाट हामी कसरी स्वतन्त्र हुन्छौँ भन्ने कुरामा हाम्रो जोड बल भएको कारण हाम्रो ध्यान त्यता हुने भइहाल्यो। कसैले सङ्घर्षमा दुश्मनलाई प्रतिवाद गर्दै जाँदा भवितव्यले केही घटना पनि हुन सक्छ, त्यसबाट हामी जोगिने जोगाउने कुरा भइहाल्यो, तर मर्न नै पर्छ भन्ने कुरा हाम्रो पनि छैन।
पेसाको हिसाबले पनि मान्छे बचाउनुपर्छ भन्दै गर्दा म त्यहाँ पनि मान्छे बचाउन नै जाने हो। मेरो बाल्यकालदेखिको सपना पनि त्यही नै हो। अबका क्रान्तिमा मैले प्रत्यक्ष भाग लिन पाइयोस् र कोही पनि त्यस्ता स्वतन्त्रता सेनानीहरूले अनाहकमा ज्यान गुमाउन नपरोस् भन्ने मेरो भित्री आत्मादेखिको चाहना हो। उनलाई सोधिएको अर्को प्रश्न थियो, बुर्जुवा शिक्षा भनेर आलोचना गर्ने तर आफ्ना छोराछोरीलाई त्यही शिक्षा दिलाउने अनि जनताका छोराछोरीलाई मर्न पठाउने भनेर आलोचना हुने गरेको छ नि तपाईँको बुवाको। यस प्रश्नमा उनले उत्तर दिन्छन्, आलोचना गर्नका लागि गरिने विषयहरूमा हाम्रो भन्नु केही पनि छैन, तर हाम्रो बाल्यकाल हेर्नुहोस् एकचोटि, हामी कस्तो खालको भोगाइबाट गुज्रिएका छौँ र कस्तो खालको शिक्षा दीक्षाबाट अगाडि बढिरहेका छौँ भन्ने कुरा सबैले युवाले बुझ्न जरुरी छ। मेरो बाल्यकालको कुरा गर्ने हो भने रोल्पाको बमबारी र बारुदभित्र गुजारेका ती रातहरू, आँखै अगाडि रक्ताम्य भएर ढल्दै गरेका लासहरू अनि मेरै बुबाको मरेको भन्ने चिठी पढ्दाखेरिको मेरो भावनाका कुराहरू, यी सबै कुरा जोडिएर आउने गर्छन्। यहाँ कसैले बुर्जुवा शिक्षा पढ वा नपढ भन्ने भन्दा पनि शिक्षा लिने कुरामा बुर्जुवा होस् वा जे होस्, लिने कुरा ठुलो हो। त्यसैले अहिले शिक्षा लिने मौका छ, लिनुपर्छ भन्ने हो। अहिले जुन विषय आएका छन्, आफ्ना छोराछोरी पढाउने, अरूको छोराछोरी मार्न लगाउने भन्ने खास विषय त्यो होइन। हामी पनि वा म पनि क्रान्तिको मैदानमा हुनेछु। आज म एमबिबिएस पढ्दैछु, भोलि वातावरण बिग्रदै गरेको अवस्थामा म तुरुन्तै हिँड्न तयार छु। क्रान्तिको लागि कसले कहाँबाट बलिदानी दिने भन्ने कुरा हो, त्यसका लागि हामी सधैँ तयार छौँ। उनलाई गरिएको अर्को प्रश्न थियो, बुबा राजनीतिक मूलधारमा आइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? यही धारमा, यही अवस्थामा मूलधारमा आउनु हुँदैन उनी भन्छन्। विप्लवले मूलधारमा ल्याए पनि हामी मान्दैनौँ त्यो कुरा। पारिवारिक हिसाबले मेरो बुबा भए पनि यो 3 करोड नेपाली जनताको मुक्ति कि मृत्यु भन्ने विषय बनिसकेको छ अहिले। अर्को प्रश्न, तपाईँ जस्तो डाक्टर पढ्न ठुलो रकम आवश्यकता पर्छ, तपाईँको खर्च कहाँबाट जुट्छ? यसमा उनको उत्तर छ, यसमा धेरै साथीहरूको पनि सहयोग मिलेको छ। सीएमसी कलेजले हाम्रो अनुरोधमा धेरै खर्च लिएको पनि छैन र हाम्रो परिवार डाक्टरी पढ्नै नसक्ने, मोटरसाइकल चढेर हिँड्नै नसक्ने, राम्रो लुगा लगाउनै नसक्ने खालको परिवार पनि होइन। हामी ठकुरी खानदान भएको हिसाबले पनि लाहुरे परिवारको पृष्ठभूमि हामीमा छ। त्यस कारणले गर्दा डाक्टरी पढ्नै नसक्ने विषय होइन। हाम्रो परिवारको जुन स्थिति छ त्योभन्दा निकै तल गएर हामीले हाम्रो बालापन बिताएका छौँ। अर्को प्रश्न उनलाई थियो, तपाईँ महँगो मोटरसाइकलमा चढ्नुहुन्छ भनेर आलोचना हुने गरेको छ, आम्दानीको स्रोत के हो? उनले उत्तरमा भन्छन्, त्यो विषय कहाँबाट आयो भन्ने कुरा बुझ्नु जरुरी छ। जुन हार्ले डेभिडसन मोटरसाइकलको कुरा हो, काठमाडौँमा सामान्य पार्किङ गरेर राखिएको अवस्थामा मैले चढेर फोटो खिचेर सामाजिक सञ्जालमा हालेको थिएँ। त्यो आजको कुरा पनि होइन, करिब 2-3 वर्ष अगाडिको कुरा हो। केही मिडिया र केही सामाजिक सञ्जालका समूहहरूले यसलाई ठुलो विषय बनाएर मसला हालेर रङरोगन गरेर अगाडि ल्याएपछि आलोचना त हुने नै भयो। त्यो मोटरसाइकल मेरो पनि होइन। उनलाई अर्को अन्तिम प्रश्न थियो, वर्तमान राजनीतिक परिवेशलाई कसरी हेर्नुहुन्छ तपाईँ? यो राजनीति धेरै टिक्नेवाला छैन उनी भन्छन्। हामी माथि जुन हिसाबले प्रतिबन्ध लगाउने, युद्ध थोपार्ने र अनावश्यक रूपमा उत्तेजित गर्ने प्रपञ्च भइरहेका छन्, उनीहरूले खनेको खाल्डोमा उनीहरू नै पर्नेछन् अन्त्यत। हजुर दर्शकवृन्द, यो त थियो बीबीसी नेपालीले नेत्र विक्रम चन्द विप्लवका छोरा प्रकाश चन्दसँग गरिएको एउटा अन्तर्वार्ताको अंश। यस एपिसोडबारे तपाईँलाई केही भन्नु छ भने आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र साथमा यो भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गर्नुहोला। आजको लागि पनि हामी बिदा माग्छौँ। हवस् त, नमस्ते।